सबभन्दा पहिला तपाईँले ट्याली ओपन गर्नुहुन्छ। ट्याली ओपन गरिसकेपछि तपाईँ कहाँ जानुहुन्छ भने डिस्प्लेमा जानुहुन्छ। डिस्प्लेमा गइसकेपछि तपाईँ कहाँ जानुहुन्छ? List of accounts. List of एकाउन्ट्समा गइसकेपछि एक्सपोर्ट गर्नुहुन्छ। एक्सपोर्टको बटनमा क्लिक गर्नुहुन्छ। यहाँ एक्सपोर्टको बटन क्लिक गरिसकेपछि तपाईँले ब्याक स्पेसले माथि जानुहुन्छ, डिफल्ट अल ल्याङ्ग्वेज गर्नुहुन्छ, फर्मेटमा तपाईँको एक्सएमएल नै हुन्छ। त्यसपछि तपाईँले कुन पाथमा एक्सपोर्ट गर्ने, यदि यो पाथमा तपाईँले एक्सपोर्ट गर्नु छैन अर्को पाथमा एक्सपोर्ट गर्नु छ भने जुन पाथ हो त्यो पाथलाई पहिला कपी गर्नुहोस्। फर इक्जाम्पलको लागि मलाई यो पाथमा मलाई चाहिएको, यो पाथमा मलाई एक्सपोर्ट गर्नु छ भने मैले के गरेँ भने यो पाथलाई कपी गरेँ, ट्यालीमा लगेर मैले त्यसलाई हटाइदिएँ, कन्ट्रोल अल्ट प्लस भी गरेँ, पेस्ट भयो। यो फाइलको एक्सपोर्ट गर्ने फाइलको नाम के दिनुहुन्छ? मैले दिएँ, नाम दिएँ यहाँ। त्यसपछि यहाँ आएँ, यहाँ टाइप अफ मास्टर चाहिँ यहाँ मैले तपाईँले तिनवटा अप्सन तपाईँले चुज गर्न पाउनुहुन्छ। तिनवटा अप्सन कुन हुन्छ भने सबभन्दा टपको तिनटै हो, अल एकाउन्टिङ मास्टर या all accounting, all inventory master या all master. All accounting master भनेको ओन्ली एकाउन्ट सम्बन्धितको मास्टर तपाईँको एक्सपोर्ट हुन्छ। अल इन्भेन्ट्री मास्टरको मिनिङ के भइदियो भने मात्र इन्भेन्ट्रीको मास्टर तपाईँको एक्सपोर्ट हुन्छ। अल मास्टरमा के भयो भने एकाउन्टिङ प्लस इन्भेन्ट्री दुइटै एक साथमा एक्सपोर्ट हुन्छ। अब तपाईँहरूले के के ट्यालीको डाटा सरलमा लानु छ त्यो सबभन्दा पहिला स्योर हुनुहोस्। यदि ट्यालीकोबाट मात्र तपाईँले इन्भेन्ट्रीको चाहियो भने अल इन्भेन्ट्री मास्टर गर्नुहोस्, एकाउन्टिङको चाहिएन भने। यदि होइन मलाई एकाउन्टिङ पनि चाहिएछ इन्भेन्ट्री पनि चाहिएछ भने के गर्नुहोस् भने अल मास्टर गर्नुहोस्। त्यसपछि के गर्नुहोस् भने इन्क्लुड डिपेन्डेन्ट मास्टरलाई यस गर्नुहोस्। त्यसपछि export closing balance as opening balance. यदि ट्यालीको जुन क्लोजिङ ब्यालेन्स छ त्यो सरलमा चाहियो भने यसलाई आएर यस गर्नुहोस्। यदि होइन मलाई मास्टर मात्रै सरलमा चाहिएको भने नो राख्नुहोस् यसलाई। क्लियर? अब यसपछि इन्टर गर्नुहोस्, यहाँ एक्सपोर्टलाई यस गर्नुहोस्, फाइल तपाईँको क्रिएट हुन्छ। यहाँ फाइल क्रिएट भयो, इआरपी मास्टर भनेर मैले जे नाम दिएको थिएँ त्यही नामले। यदि तपाईँको प्राइम हो भने कहाँ जानुहुन्छ भने सबभन्दा पहिला गेटवे अफ ट्याली, त्यहाँ चार्ट अफ एकाउन्ट्स तपाईँको दिन्छ। चार्ट अफ एकाउन्ट्समा जाने बित्तिकै तपाईँ कहाँ जानुहुन्छ? लेजरमा। लेजरमा गइसकेपछि फेरि यहाँ गएर एक्सपोर्टमा क्लिक गर्नुहुन्छ। एक्सपोर्टमा क्लिक गरिसकेपछि करेन्ट यहाँ यसरी स्क्रिन आउँछ। यो स्क्रिन आइसकेपछि तपाईँ कहाँ जानुहुन्छ? कन्फिगर। कन्फिगर गर्ने बित्तिकै तपाईँको के आयो भने टाइप अफ मास्टर आयो। टाइप अफ मास्टरमा इन्टर गर्नुहुन्छ। यहाँ गएर पनि अघि जस्तै तिनवटा अप्सन यहाँ माथिको चुज गर्ने हो, तिनवटा मध्ये कुन तपाईँले चाहिने हो त्यो एउटा सिलेक्ट गर्ने तिनवटा मध्ये। अब मैले अहिलेको लागि के सिलेक्ट गरेँ? All master. अघि जस्तै यहाँ पनि इन्क्लुड डिपेन्डेन्ट मास्टर छ, त्यसलाई मैले यस गरेँ। यो यस कसरी हुन्छ भने इन्टर गर्नुपर्छ यहाँ यस गर्नलाई। तल मैले आएँ, यहाँ पनि इन्टर गरेँ, यस भयो। क्लोजिङ ब्यालेन्सको डेट यहाँ राख्ने अनि यसलाई इन्टर गर्ने। त्यसपछि कुन फाइलमा तपाईँको फोल्डरमा तपाईँले एक्सपोर्ट गर्न चाहनुहुन्छ। अब मान्यो कुन फोल्डरमा हो, मैले मान्यो आफ्नो चाहेको फोल्डरमा हो भने यहाँ स्पेसिफिक पाथ गरेँ, कन्ट्रोल भी गरेँ, इन्टर गरेँ।
हजुर, एकचोटि यसो गर्नुहोस् न, हजुर, 45459 97 अथवा
अब त्यसपछि फाइलको नाम मैले के दिने, यसलाई के गरिदिएँ भने
हजुर, 4545997 अथवा
यहाँ आएर मैले के गरेँ भने यसलाई स्केप गरेर प्राइम मास्टर गरेँ।
त्यही 45459।
त्यसपछि के गरेँ भने लास्टमा कन्ट्रोल ए, कन्ट्रोल ए गरिसकेपछि सबै सेटिङ मिलाइसकेपछि बल्ल मैले सेन्ड गरेँ।
हजुर, त्यो नम्बरमा कल गर्नु। 997 अथवा
यहाँ एक्सपोर्ट भयो, प्राइम मास्टर भएर आयो।
हजुर, सपोर्ट।
यो भइसकेपछि अब कहाँ गएँ मैले? सरलमा आएँ, सरलमा आएँ। त्यसपछि के गरेँ भने टुल्समा गएँ र सरलमा इम्पोर्ट गर्नुभन्दा पहिला यदि कुनै पनि ट्यालीको डाटा सरलमा इम्पोर्ट गर्दै हुनुहुन्छ भने तपाईँ पहिला स्योर हुनुहोस् कि ब्याकअप मलाई लिनै पर्छ कि लिनै पर्छ, एनी how backup मलाई लिनै पर्छ। यदि कुनै किसिमको डाटा इम्पोर्ट एक्सपोर्ट गर्दै हुनुहुन्छ भने चाहे ट्यालीको होस् या सरलको हो, तपाईँले ध्यान राख्नुहोस् कि ब्याकअप लिनु छ। यदि बिना ब्याकअप लिएर गर्नुहुन्छ र त्यो डाटामा केही इस्यु आयो, त्यसमा केही गर्न सक्दैनौँ, केही हेल्प हुँदैन। बुझ्नुभयो? अब मैले के गर्छु, यहाँ ब्याकअपमा जान्छु, ब्याकअप कम्पनी, यस। यो ब्याकअप कसरी गर्ने सरलमा भन्ने कुरा आयो। ट्यालीमा त तपाईँहरूलाई ब्याकअप गर्ने त थाहा छ, तर सरलमा कसरी ब्याकअप गर्ने? तपाईँको सरलमा हेर्नुहोस्, लेफ्ट ह्यान्ड साइडको टपमा एउटा लोगो छ सरलको, त्यो लोगोमा क्लिक गर्नुहोस्। यहाँ ब्याकअप कम्पनी भनेर अप्सन आउँछ, ब्याकअपमा क्लिक गर्नुहुन्छ, एकछिन वेट गर्नुहुन्छ, ब्याकअप डन सक्सेसफुल आयो। यसलाई यसमा क्लिक गर्नुहोस्, यसलाई आएर त्यो जुन आजको डेटको ब्याकअप हो कपी गर्नुहोस्, बेग्लै फोल्डरमा राखिदिनुहोस्। त्यसपछि बल्ल तपाईँले सरलमा टुल्समा जानुहोस्, फाइल ह्यान्डलिङमा, त्यसपछि कहाँ जानुहोस् भने import item ledger, tools, file handling, त्यसपछि इम्पोर्ट आइटम लेजर। यहाँ आएर तपाईँ नेक्स्टमा जानुहोस्, यहाँ तपाईँको डट डट भएको ठाउँमा क्लिक गर्नुहोस्। अब अघि हामी कुन ठाउँमा एक्सपोर्ट गरेको थियौँ? डेस्कटपमा गरेको थियौँ, ट्याली टु सरल के फोल्डरको नाम थियो? इआरपी मास्टर थियो। यहाँ मैले चुज गरेँ, ओपेन गरेँ, यहाँ आयो। अब यहाँ इम्पोर्ट गर्नुहोस्। अब इम्पोर्ट गर्नुहुन्छ भने यसरी इम्पोर्ट गर्छ। अब इम्पोर्ट गरिसकेपछि एउटा आउँछ, few ledger or tax detail need to be update before transaction import. यदि तपाईँले अपडेट गर्न चाहनुहुन्छ भने यस गर्नुहोस्, यदि चाहनुहुन्न भने नो गर्नुहोस्। त्यसपछि नेक्स्ट, त्यसपछि नेक्स्ट, फिनिस। यो गर्न साथ तपाईँ आउनुहोस् आइटममा, यहाँ आएर तपाईँले चेक गर्नुहोस् कि जे जतिको आइटम थियो यहाँ आयो कि आएन। जति पनि आइटम हामी ट्यालीमा थियो त्यो आइटम मास्टरहरू यहाँ आयो कि आएन। त्यस्तै तपाईँको लेजर चेक गर्नको लागि लेजरमा जानुहोस्, लेजरबाट यहाँबाट आएर हेर्नुहोस् कि लेजरमा त्यो आइटम, त्यो लेजरहरू यहाँ आयो कि आएन। यो फर्स्ट पार्ट तपाईँहरूलाई क्लियर भयो, ट्याली टु सरल
भयो, यो कुरा त भयो। अर्को कुरा, एउटा कुरा सोधेँ है मैले। यो खास लेजर हेर्नको लागि, अल लेजर हेर्नको लागि सरलबाट कहाँबाट जाने हो खास सरलमा चाहिँ?
मैले त्यो पार्टमा आएकै छैन सर, त्यहीँबाट डाइभर्ट नगरौँ सर, किनकि आजको ट्रेनिङको सेक्सन त्यो छ। नेक्स्ट ट्रेनिङमा हामी यति गरिदिन्छौँ, या मैले यो कम्प्लिट गरेँ भने हामीसँग बचेको टाइममा त्यो म तपाईँलाई एक्सप्लेन गरिदिन्छु।
ओके, अब नेक्स्ट के हुन्छ हाम्रो?
अब नेक्स्ट सरल टु ट्याली।
सरल टु ट्याली हो सर, मलाई सेल्स र स्टक सहित चाहिएको छ।
अब तपाईँ सरल खोल्नुहुन्छ, फेरि अघि जसरी मैले भनेको थिएँ कि सरल टु ट्याली लग्दाखेरि हामी सरलको ब्याकअप लियो। अब तपाईँ यहाँ फाइल जेनेरेट गरिसकेपछि ट्यालीमा इम्पोर्ट गर्नुभन्दा पहिला ट्यालीको डाटाको ब्याकअप लिइदिनुहोस्। त्यो ब्याकअप लिएर बेग्लै फोल्डरमा राख्नुहोस् कि बाई मिस्टेकली केही डुप्लिकेसी आयो भने फेरि त्यही ब्याकअपलाई रिस्टोर गर्न सकियोस्। अब म यहाँ सरलको पुरै डाटा क्लोज गरेँ,
सर सरलबाट एक्सपोर्ट गर्दाखेरि त ब्याकअप नदिँदा हुन्छ नि होइन?
रिपिट गरिदिनु। त्यसमै क्लिक गरिदिनु भनिदिनु।
सर एक्सपोर्ट गर्दा, सरलबाट एक्सपोर्ट गर्दाखेरि ब्याकअप लिनुपर्छ र नगर्दा पनि हुन्छ कि हुँदैन?
जुनमा तपाईँले इम्पोर्ट गर्नुहुन्छ त्यो डाटाको ब्याकअप मस्ट इम्पोर्टेन्ट हो, त्यसरी बुझ्नु सिम्पल तरिकाले। अब माने सरलको डाटा ट्यालीमा इम्पोर्ट गर्दै हुनुहुन्छ भने तपाईँको लागि ट्यालीको डाटा इम्पोर्टेन्ट भयो, किनकि सरलबाट ट्यालीमा आउँदैछ, तपाईँको ट्यालीमा मिस्टेक हुने चान्सेस बढी हुन्छ या गलत देखाउने चान्सेस बढी हुन्छ।
त्यही भएर ट्यालीको डाटा ब्याकअप लिन जरुरी छ। यदि तपाईँले ट्यालीबाट सरलमा गर्नुहुन्छ भने सरलको डाटा ब्याकअप लिन जरुरी छ, किनकि अघि मैले इम्पोर्ट गर्दाखेरि इरर फाल्यो, अब त्यो मेबी ट्यालीको एक्सएमएल फाइलमा जेनेरेट गर्दाखेरि केही इरर होला, त्यसले गर्दाखेरि एक्जिस्टिङ डाटा सरलमा तपाईँको त इफेक्ट पार्छ। त्यही भएर हामीले ब्याकअप लिन एकदम जरुरी छ। बोथ केसमा हामीलाई ब्याकअप लिन जरुरी छ। यदि कुनै केसमा तपाईँले सेफ्टी चाहिएछ भने ब्याकअप लिनुहोस् जहिले पनि, र जे पनि ब्याकअप लिनुहुन्छ भने external hard disk, pen drive या अर्को कम्प्युटरमा कपी एन्ड पेस्ट गरेर राख्नु जरुरी छ। ब्याकअप एकदम अनिवार्य छ तपाईँहरूको लागि। यदि ब्याकअप भएन भने तपाईँको मान्यो यो हार्ड डिस्कै क्र्यास भइदियो भने त्यसमा हामी केही गर्न सक्दैनौँ।
सर, सरलमा बिलिङ गर्दाखेरि पनि ब्याकअप लिइराख्नु प्रत्येक दिन?
ब्याकअप लिन जरुरी छ। ब्याकअप लिएर एक्सटर्नल हार्ड डिस्कमा राख्न एकदम जरुरी छ। ब्याकअपमा तपाईँहरूले कन्जुसै कहीँ पनि नगर्नुहोस्। No compromise in backup.
Okay.
यदि किनकि आज भोलिको जति पनि कम्प्युटर आइरहेछ त्यो कम्प्युटरहरूको कन्डिसन मभन्दा राम्रोसँग तपाईँहरूलाई थाहा छ कि कतिको विन्डोज कहिले क्र्यास भइदिन्छ, कहिले हार्ड डिस्क क्र्यास हुन्छ। तपाईँले त एकचोटि स्वीकृति पाइसकेपछि त्यो डाटालाई त फेरि मेनुअली इन्ट्री गर्न त दिँदैन, किन सबभन्दा पहिला त ब्याकडेटको सेल्स इन्ट्री एलाउ छैन, अनि त ब्याकडेटमा कसरी इन्ट्री गर्नुहुन्छ यदि ब्याकअप छैन भने?
मेरो
मेनुअल हुँदाखेरि माने ब्याकअप छैन, फेरि रिइन्ट्री गरेर तपाईँले एकाउन्टिङ मिलाइहाल्नुहुन्थ्यो, र यो कन्डिसनमा त मिलेन नि त तपाईँलाई।
ओके,
त्यही भएर ब्याकअप एकदम कम्पलसरी छ।
पेन ड्राइभ कहाँ छ?
अब सरलबाट कसरी डाटा एक्सपोर्ट गर्ने ट्यालीमा, tools, file handling, export to Tally. यो एक्सपोर्ट टु ट्याली कहाँबाट आयो भने tools, file handling, export to Tally. Export to ट्यालीमा click गर्ने बित्तिकै एउटा विन्डोज आउँछ। यहाँ विन्डोज आयो भने यसमा हामीले दुईटा फाइल क्रिएट गर्नुपर्छ, एउटा मास्टर, एउटा master without transaction without master. यो मास्टर जहाँ छ त्यहाँ हेर्नुहोस् त मास्टर पनि छ, एउटा ट्रान्जेक्सन विदाउट मास्टर छ। हामीलाई बिचवाला हामीलाई चाहिएन, हामीलाई चाहिने भनेको मास्टर र ट्रान्जेक्सन विदाउट मास्टर चाहिएको। फर्स्टमा मैले मास्टरमा गएँ, मास्टरको साथमा यहाँ हेर्नुहोस् त त्यसकै सँगै एउटा इन्क्लुड इन्भेन्ट्री छ। यसको मिनिङ के हो? जुन कस्टमरलाई कि सरलमा मेरो जे स्टक मैले इन्ट्री गरेको छु, जे नामले इन्ट्री गरेको छु, जस्ता सेल्स इन्भोइस छ त्यस्तै ट्यालीमा चाहियो भने इन्क्लुड इन्भेन्ट्री गर्नुहोस्। जुन कस्टमरलाई होइन मलाई इन्भेन्ट्री चाहिएको छैन, जस्ट एकाउन्टिङ मैले मेन्टेन गर्न चाहन्छु ट्यालीमा भने यो इन्क्लुड इन्भेन्ट्रीमा टिक नलगाइदिनुहोस्। क्लियर? यदि तपाईँलाई इन्भेन्ट्रीको साथमा चाहिन्छ भने इन्भेन्ट्रीमा टिक लगाउनुहोस्, चाहिँदैन भने नटिक लगाउनुहोस्।
Okay, done.
त्यसपछि तपाईँले Tally ERP 9 version 5 and above यहाँ आएर तपाईँले थर्डवालामा टिक लगाउनु, जहिले
inventory चाहिन्छ,
Yes.
पनि थर्डवाला अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यो फाइल कुन फोल्डरमा तपाईँले क्रिएट गर्नुहुन्छ त्यहाँ ब्राउजमा क्लिक गरेर त्यो फोल्डर पहिला सिलेक्ट गर्नुहोस्। मैले यहाँ सिलेक्ट गरेँ। त्यसपछि त्यो फाइलको नाम के दिनुहुन्छ?
इन्भेन्टरी।
मैले यसरी नाम दिएँ। यो जे पनि नाम तपाईँले दिन पाउनुहुन्छ। त्यसपछि मैले के गरेँ, क्रिएट गरेँ। यो मास्टरको फाइल क्रिएट भयो। अब अर्को फाइल कुन क्रिएट गर्नु पर्यो भने ट्रान्जेक्सन विदाउट मास्टरवाला। मैले यहाँ ट्रान्जेक्सन विदाउट मास्टर गरेँ। रिमेनिङ सबैलाई मैले रिमेनिङ एज it is राखेँ।
सर, यो
त्यसपछि मैले कहाँ गएँ भने फाइल नेममा गएँ। सोझै फाइल नेमलाई मैले रिनेम गरेँ।
एउटा कुरा है सर, यो हामीले एक्सपोर्ट गर्दाखेरि यो मास्टर्सलाई क्रिएट गरेर फेरि masters without masters, transaction without master भनेर फेरि पनि त्यसैमा क्रिएट गर्ने हो?
हजुर, मैले सुरुमै भने कि हामीले यहाँ सरलबाट दुईटा फाइल क्रिएट गर्ने हो, एउटा मास्टर क्रिएट गर्ने हो, एउटा ट्रान्जेक्सन विदाउट मास्टर क्रिएट गर्ने हो।
ए,
त्यसमा तपाईँले दुविधा केही मान्नु पर्दैन। यो जहिलेको लागि सेम प्रोसेस हुन्छ तपाईँको। पहिला मास्टर क्रिएट गर्ने हो, त्यसपछि बल्ल ट्रान्जेक्सन विदाउट मास्टर क्रिएट गर्ने हो। क्लियर?
यस।
ठिक छ।
त्यसपछि हामी तल आउँछौँ भाउचर टाइप्स। भाउचर टाइप्समा यहाँ आएर तपाईँले क्लिक गर्नुहुन्छ। भाउचर टाइप्समा यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको सरलमा तपाईँको धेरै कुराहरू छ। सेल्स पनि छ, पर्चेस पनि छ, रिसिप्ट पेमेन्ट जर्नल पनि छ।
अब तपाईँले सरलबाट कुन डाटा ट्यालीमा तपाईँले चाहियो, तपाईँले सरलबाट जे डाटा चाहिन्छ यो भाउचर टाइप्समा आएर त्यही कुरा टिक लगाउनुहोस्, बाँकीलाई अनटिक लगाइदिनुहोस्। तपाईँले यहाँबाट सरलबाट सेल्सको मात्र चाहियो भने सेल्सको लागि मात्र यहाँ टिक लगाउने, बाँकीलाई अनटिक लगाइदिने हो। क्लियर? त्यसपछि बल्ल ओके गर्ने हो। त्यसपछि कहिलेदेखिको कहिलेसम्मको डाटा ट्यालीमा चाहिन्छ, अब त्यो कसरी आइडेन्टिफाई गर्ने? तपाईँले सरलमा कहिले ट्यालीमा कहिलेसम्म लास्ट डाटा तपाईँ इम्पोर्ट गर्नुभएछ त्यो चेक गर्नुहोस् अनि बल्ल तपाईँले ट्यालीमा तान्नुहोस्। त्यो कसरी चेक गर्न सकिन्छ? सेल्सको यदि गर्नुहुन्छ भने लास्ट सेल्स कहिलेसम्म आएछ भने हेर्दाखेरि थाहा पाइहाल्नुहुन्छ। लास्ट बिल नम्बर कहिलेसम्मको छ त्यही लास्ट बिल नम्बर पछाडिको तान्ने हामीले। अहिले मैले यहाँ डेट राखेँ 17/7/22 देखि लिएर कहिलेसम्म भने 31सम्म, ठिक छ। त्यसपछि यहाँ आएर मैले क्रिएट गरेँ।
सानो त्यो लाइटवाला
यहाँ के भयो, फाइल क्रिएट भयो। अब फाइल क्रिएट भइसकेपछि मैले कहाँ गएँ भने ट्यालीमा गएँ। ट्यालीमा म आएँ, ERP 9 खोलेँ। तर यसमा तान्नुभन्दा पहिला तपाईँले ट्यालीमा ब्याकअप लिनुपर्छ। ट्यालीमा ब्याकअप लिनलाई मलाई सिकाउनु पर्दैन, अलरेडी तपाईँहरूले गरिराख्नु भइरहेछ। अब मैले कहाँ गएँ भने सोझै इम्पोर्ट अफ डाटामा गएँ। अब यहाँ गएर सबभन्दा पहिला मैले के तानेँ भने मास्टर, किनकि सबभन्दा पहिला हामी त्यहाँ पनि मास्टर जेनेरेट गऱ्यौँ, त्यही भएर यहाँ आएर हामी मास्टर तानिएको। मास्टरमा आएँ। अब मास्टर यहाँ name of file to be imported छ। अब यसको पाथ पहिला तपाईँले जुन फोल्डरमा एक्सपोर्ट गर्नुभएछ त्यहाँबाट गर्नु पर्यो। कहाँ जानुहुन्छ? फोल्डरमा। कुन फोल्डरमा थियो? यो फोल्डरमा। यहाँ जानुभयो, यहाँ क्लिक गर्नुभयो, त्यसपछि किबोर्डको ब्याक स्ल्यास यहाँ क्लिक गर्नुभयो। क्लिक गर्न साथ जति पनि फाइल यहाँ छ एक्सएमएल फाइल सबैको नाम देखाएँ। यहाँ हामीले के नाम दिएको थियौँ? यम यो वाला फाइल दिएको थियौँ। अब यो फाइल मैले यहाँ कपी गरेँ, यसरी सिलेक्ट गरेँ, कपी गरेँ। अब ट्यालीमा आएँ, कन्ट्रोल अल्ट प्लस भी गरेँ, इन्टर गरेँ, इग्नोर डुप्लिकेट गरेँ, इम्पोर्ट भयो। अब त्यसपछि कहाँ गयो भने भाउचरमा गएँ, यसलाई हटाइदिएँ। फेरि मैले त्यो पाथ कपी गरेँ भाउचरवालाको। यहाँ के गरेँ भने ब्याक स्ल्यास। अब मैले के नाम दिएको थिएँ भने T3107, यसलाई मैले कपी गरेँ। जति सानो नाम दिनुहुन्छ पाथ कपी गर्न तपाईँहरूलाई सजिलो त्यति नै हुन्छ। यहाँ कन्ट्रोल अल्ट भी गरेँ, अब इन्टर गरेँ। अब तपाईँ डिस्प्लेमा जानुहोस्, यहाँ हेर्नुहोस् तपाईँको ट्रान्जेक्सन यहाँ आइपुग्यो। सेल्स यहाँ तपाईँको आइपुग्यो।
सर। यो आजको पार्टमा सरल टु ट्याली एक्सपोर्ट मात्रै हो कि त्यहाँ हामीले हेडिङमा चाहिँ अर्को त्यो बारकोड पनि देखेको थियौँ, बारकोड पनि हुन्छ आज?
आज बारकोड हुँदैन किनकि यसमै तपाईँको हाम्रो सेक्सन तिनवटा, सेसन तिनवटा गयो।
सर मलाई एकचोटि सरलमा ब्याकअप राख्न सिकाइदिनु न।
सरलमा सजिलो फुलबुट्टामा हेर्ने कि फुलबुट्टा ओपन गर्ने, ब्याकअप कम्पनी छ, ब्याकअपमा क्लिक गरेपछि सकिगयो।
सरलमा ब्याकअप राख्नको लागि तपाईँले यहाँ यो लोगोमा क्लिक गर्नुहोस्, यहाँ तपाईँले ब्याकअप कम्पनी छ, यहाँ क्लिक गर्नुहोस्, एकछिन वेट गर्नुहोस्, ब्याकअप डन सक्सेसफुल आउँछ, यस गर्नुहोस्। आजको लेटेस्ट डाटा तपाईँले त्यहाँबाट कपी गर्नुहोस्। अहिलेको लेटेस्ट डाटा कुन हो?
सर कसरी हाइलाइट हुन्छ त्यो कसरी थाहा पाउनु लेटेस्ट डाटा छ?
यो डाटा लेटेस्ट डाटा यहाँ डेटले थाहा हुन्छ नि त तपाईँको। आजको डेट यहाँ हेर्नुहोस् न, यहाँ डेट एन्ड टाइम सबै दिन्छ नि, 01/08/2022 18:42।
अनि त्यसलाई
यो प्रत्येक ब्याकअपलाई कपी गर्दै ठाउँमा राख्ने सर?
हजुरले यस्तो हो कि लास्टमा लगआउट गर्ने बेलामा सर र ब्याकअप लिएर राखिदिनु न, सक्यो त के अरे डेली हजुरले इन्ट्री गरेको चिजहरू सबै ब्याकअप भएर बस्छ।
प्रत्येक ब्याकअप राख्ने।
अटोमेटिक हुन पर्ने होइन र?
तर यसलाई लगआउट गर्दाखेरि
तपाईँ
सरलमा
अटोमेटिकली ब्याकअप हुने।
सुन्नुहोस् सुन्नुहोस्,
अटोमेटिक ब्याकअप भनेर देखाउँछ त मेरोमा त।
अटोमेटिक ब्याकअप भयो भने मेरो पोइन्ट तपाईँले भ्यू बुझ्नु भएन। तपाईँको त्यही कम्प्युटर क्र्यास गरिदियो भने अटोमेटिक ब्याकअपले के गर्छ? कहाँबाट ब्याकअप ल्याउनुहुन्छ?
त्यो त छैन।
हो, मैले त्यही भन्न खोजिरहेको छु अघिदेखि। मलाई पनि थाहा छ कि सबैमा हामी अटोमेटिक ब्याकअप इनेबल गरेर भयो, तर पनि ट्रेनिङमा मैले किन बारम्बार भनिरहेको छु, त्यसकै लागि कि तपाईँहरूले पनि माइन्ड मेकअप गरेर राख्नुहोस् कि हामीलाई ब्याकअप लिएर external hard disk, pen drive, Google ड्राइभमा राख्न जरुरी छ।
ओके बोस,
भोलिको डेटमा क्र्यास भइदियो, त्यो सिस्टम अन भएन भने त्यो ब्याकअप डाउनलोड गरेर त्यसलाई रिस्टोर गरेर हाम्रो कामलाई कन्टिन्यू गर्न सक्यो।
रिस्टोर गर्न सक्यो सर यसलाई फेरि पछि छुट्टा छुट्टै हुन्छ कि एकैचोटि हुन्छ सर?
अनि आजको डेटमा जे ब्याकअप लिनुहुन्छ भने सुरुदेखि लिएर आजको डेटसम्म अहिलेको टाइमसम्मको ब्याकअप हुन्छ।
हजुरले
ब्याकअप त सर प्रत्येक दिन छुट्टा छुट्टै राख्नु रहने भयो नि त सर है?
त्यो त तपाईँले के
होइन, हजुरले लास्टमा लगआउट गर्ने बेलामा ब्याकअप लियो भने हजुरले लास्ट डेटसम्म इन्ट्री गरेको चिज चाहिँ ब्याकअप भएर बस्छ के, लगआउट गर्नुभन्दा अगाडि ब्याकअप गरेर राख्नु।
तपाईँले सुन्नुहोस्, ब्याकअपको पार्टमा मैले भन्दैछु, कसैले अब नबोल्दिनुहोस्। ब्याकअपको जुन ब्याकअप छ अहिले ब्याकअप लिनुहुन्छ भने आजको डेटमा अहिलेको टाइम जे छ भने त्यहाँसम्मको A to Z सुरुदेखि लिएर अहिलेसम्म आउँछ।
ओके
क्लियर? अब रह्यो त्यो तपाईँ आज ब्याकअप कपी गर्नुभयो एक्सटर्नल हार्ड डिस्कमा, फेरि भोलि ब्याकअप कपी गर्नुहुन्छ, तपाईँले मिनिमम 7 दिनको 15 दिनको सम्मको ब्याकअप राख्नुहोस्।
ठिक छ सर।
ब्याकअपको साइज कति छ तपाईँको यहाँ हेर्नुहोस्, 3 MB 4-5 MB को ब्याकअपको साइज छ। यदि तपाईँले एक महिनाको पनि राख्नुहुन्छ भने 200 MB तपाईँको स्पेस लिन्छ या 300 MB space लिन्छ। त्यसले फाइदा तपाईँले के हुन्छ कि भोलिको दिनमा क्र्यास भयो के भयो भने त्यो ब्याकअपबाट रिस्टोर गरेर हेर्न तपाईँहरूलाई सजिलो हुन्छ। क्लियर?
जस्तै आज मैले ब्याकअप लिएँ अनि हिजोको ब्याकअप डिलिट गरिदिँदा पनि हुने रहेछ सर?
त्यो तपाईँको इच्छा, त्यसमा म कहीँ कमेन्ट भन्दैन। तर त्यो जुन तपाईँले ब्याकअप राख्नुभयो त्यो ब्याकअपै माने तपाईँको काम लागेन भने के गर्नुहुन्छ? पुरानो ब्याकअप पनि छैन, त्यो डेटको पनि ब्याकअप छैन। त्यही भएर मिनिमम 7 दिनको या 15 दिनको राख्नु।
सर, त्योभन्दा पनि आज बारकोडको बारेमा सिकौँ न त अलिअलि,
अब यो ट्रेनिङ सेसन अब लास्टतिर छ। अब एक्सपोर्ट टु ट्यालीमा केही छ गाह्रो?
बारकोडको बारेमा सिकौँ न त सर, टाइम छ।
Excuse me sir, excuse me sir.
भन्नु।
जस्तो तपाईँको यो त्यो सरलबाट टेलीमा आउँदाखेरि लेजर त आयो, त स्टक आएन नि सर। मेरोमा मैले अहिले भर्खर गरेको स्टक चाहिँ देखाएन,
स्टक देखाएन, के इरर आएको थियो तपाईँको?
इरर पनि देखाएन, तर त्यसबाट आउँदाखेरि आएन।
तपाईँले इन्क्लुड इन्भेन्ट्री गर्नुभयो थियो?
त्यो चाहिँ गरिनँ मैले। त्यो गर्दा पनि तपाईँको पर्चेज र
अनि त म अघिदेखि मैले के भन्दैछु कि तपाईँले अघिदेखि मैले के भन्दैछु, तपाईँले ट्यालीमा स्टक चाहिन्छ, इन्भेन्ट्री चाहिन्छ भने तपाईँको अनिवार्य रूपमा इन्क्लुड इन्भेन्ट्रीलाई टिक लगाउनुहोस्। यदि त्यहीँ लगाउनु भएछ छैन भने ट्यालीमा कसरी आउँछ? त्यो फाइलै एक्सपोर्ट भएको छैन, त्यो फाइलै जेनेरेट भएको छैन भने ट्यालीमा कसरी आउँछ?
मलाई सेल्स र पर्चेज मात्रै चाहियो भने पनि त्यो इन्क्लुडेडमा राइट लाउनु पर्यो।
इन्भेन्ट्रीमा लगाउनै पर्यो नि सर। सेल्स पर्चेज तपाईँको सेल्स पर्चेज एकाउन्टिङमा हुँदैन, तपाईँ डेबिटको अनि इन्क्लुड इन्भेन्ट्रीको मिनिङ के भयो भने तपाईँको इन्भेन्ट्रीको साथमा नत्र एकाउन्टिङको साथमा जान्छ।
ए हस् सर, त्यही गल्ती भयो भने हुन्छ, ठिक छ। Okay okay, thank you sir.
Sales र पर्चेस चाहिँ दिनकै दिनकै इम्पोर्ट गर्नु पर्यो भने सर सरलबाट?
हजुर हजुर।
सर मलाई यो सेल्स चाहिँ एक्सलमा एक्सपोर्ट गर्नु पर्यो भने चाहिँ
सेल्स केमा एक्सलमा जस्ता सुकै रिपोर्ट होस् एक्सलमा लानु पर्यो भने माउसको राइट क्लिक गर्नुहोस्, एक्सल रिपोर्ट आउँछ। जस्ता सुकै सरलको रिपोर्ट होस्
ए सेल्स
मैले
जुनसुकै पनि जान्छ।
बिलहरू सबै एक्सलमा जान्छ।
मलाई एउटा कुरा सोध्न के मन लाग्थ्यो भन्दाखेरि हाम्रो यो पर्चेस गरेको पार्टी हुन्छ नि, पार्टीको एज अ होलमा स्टेटमेन्ट हेर्नको लागि चाहिँ के गर्नुपर्ने हो? मेरो त्यो उसबाट इन्भेन्ट्री आइपी
तपाईँ इन्भेन्ट्रीमा जानुहोस्, भ्युजमा जानुहोस्, एकाउन्टिङ रजिस्टरमा जानुहोस्, त्यहाँ जेनरल लेजर भनेर आउँछ। जेनरल लेजर भनेर आयो,
त्यो सिङ्गल वाइज
मैले जति भन्दैछु तपाईँ त्यतिमा जानुहोस् न। जेनरल लेजर भनेर आयो, जेनरल लेजर भेट्नुभयो? हेलो, खै त केही बोल्नु भएको छैन तपाईँले। सर जेनरल लेजर आयो, कता गायब हुनुभयो? हेलो,
नेगेटिभ स्टक हेर्नको लागि चाहिँ के गर्नुपर्छ सरल बिलिङमा?
नेगेटिभ स्टक हेर्नको लागि तपाईँको नेगेटिभ सबै स्टक नेगेटिभमा बिलिङ काट्नुहुन्छ भने नेगेटिभमै देखाउँछ। क्लोजिङ स्टकमा जानुहुन्छ भने माइनसमै।
होइन, नेगेटिभमा होइन, हामी पहिला पर्चेस गरेर त्यसपछि सेल्स गर्छौँ होइन। अनि त्यो मिस्टेकले कहिलेकाहीँ बढी अथवा कम भयो भने नेगेटिभ स्टकको लागि चाहिँ त्यसलाई करेक्सन गर्न अथवा आफ्नो त्यो नाम अर्को इन्ट्री गर्नलाई मिल्दैन रहेछ।
त्यो स्टक रिपोर्ट हेर्नुहोस्, स्टक रिपोर्टबाट थाहा पाइहाल्नुहुन्छ। क्लोजिङ स्टक हेर्नुहुन्छ भने माइनसमा देखाउँछ क्लोजिङ स्टक। यदि पर्चेस भन्दा बढी सेल्स भएछ भने क्लोजिङ स्टकमा माइनसमा देखाउँछ।
तपाईँको स्टक रिपोर्ट हेर्नको लागि तपाईँ कहाँ जानुहुन्छ भने inventories, views, stock information, inventories, views, stock information. त्यसपछि कहाँ जानुहुन्छ? एउटा कुनै लेजरको हेर्नु छ, कुनै एउटा पार्टिकुलर प्रोडक्टको हेर्नु छ भने स्टक लेजरमा जानुहोस्। यदि होल समरीमा चाहिएछ भने स्टक समरीमा जानुहोस्। यहाँ सिलेक्ट अल गर्नुहोस्, ओके गर्नुहोस्। यहाँ तपाईँको आयो। अब यसमध्ये तपाईँले यहाँ भ्युजमा पनि दिएछ कस्ता फर्मेटमा तपाईँले चाहिएको, डिटेलमा चाहियो कि आइटम वाइज चाहिएको। यदि यहाँ आइटम गर्नुहुन्छ भने आइटममा जानुहोस्। जहाँ जहाँ तपाईँको यहाँ क्लोजिङ स्टकमा माइनस हुन्छ, यहाँ सबै माइनसमा। यहाँ हेर्नुहोस्, यसमा तपाईँको माइनसमा छ, यहाँ माइनसमा देखायो नि। बाँकीमा तपाईँको सबैमा क्वान्टिटी छ भने यहाँ प्लसमै देखायो। क्लियर भयो? अघिको सर आउनुभयो, जोइन हुनुभयो? हेलो,
यो कन्स्ट्रक्सन कम्पनीको लागि चाहिँ सेल्स बिल त माइनसमै काटिने हो कि के हुन्छ खास?
त्यो माइनसमै जान्छ तपाईँहरूको,
यसलाई एडिट गर्न चाहिँ मिल्दै मिल्दैन एकचोटि पर्चेस गरेर त्यो सेभ गरिसकेपछि?
अनि हामी
मिल्दैन। एकचोटि पर्चेजलाई सेभ गरिसकेपछि एडिट गर्न मिल्दैन कि त्यसलाई फेरि पर्चेजलाई क्यान्सल गर्नुहोस् अनि फेरि रिइन्ट्री गर्नुहोस्,
मतलब त्यो ट्यालीमा त्यो ट्यालीमा चाहिँ होइन, आज अलिकति गर्यो अनि त्यसको फेरि स्टक प्लस गर्न मिल्छ, त्यस्तो गर्न मिल्न पर्ने यो रहँदै रहेन रहेछ।
पर्चेसलाई क्यान्सल गर्ने कसरी?
मैले कति खोजेँ अब हुन त।
मिल्दैन। सरलमा तपाईँको sales, purchase, credit note, debit note तपाईँको एडिट अप्सनै छैन।
यो मेरो एउटा कुरा नबुझेको कुरा है, मैले अघि पनि हजुरलाई क्वेसन्स गरेको थिएँ होइन। अब मान्छे पनि त्यति धेरै त हुनुहुन्न, यहाँ जम्मा 25 जना हुनुहुन्छ। हाम्रो कन्स्ट्रक्सन कम्पनी हो खास होइन। कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि एज अ होलमा हामीले गुड्सहरू पर्चेस गर्छौँ होइन, तर भ्याट बिल दिँदाखेरि जस्ट एउटा फर्निचर वर्क भनेर वान जब होइन, वान नम्बर भनेर दिन्छौँ। त्यो त सेल्स बिल त हाम्रो त सबै माइनसमा हुने भयो। अनि स्टक आउट हामीले गर्न नमिल्ने भयो नि त खास। कसरी त्यो स्टक आउट कसरी गर्ने, अनि त्यो सेल्स बिल माइनसमा काट्न मिल्ने कि नमिल्ने के हुन्छ?
अब त्यो अहिलेसम्मको केसमा तपाईँले सिनारीमा कसरी गर्नुहुन्थ्यो? बिलिङलाई फर्गेट गर्नुहोस्।
हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि ट्यालीमा पनि बिल इन्ट्री गरेपछि नेगेटिभमा जान्छ नि त, नेगेटिभमा जाँदाखेरि बिओक्यू हेरेर हामीले स्टक आउट गर्थ्यौँ होइन, त्यसरी स्टक आउट गर्थ्यौँ।
यहाँ पनि सेम तपाईँको त्यही अनुसारले गर्ने हो। सरलमा पनि तपाईँले सेम तरिकाले यदि तपाईँले पर्चेज इन्ट्री यसमा सरलमै गर्नुहुन्छ, पर्चेजको इन्ट्री तपाईँले सरलमै गर्नुहुन्छ भने त्यो स्टक आउट गर्नको लागि यहाँ पनि स्टक जर्नल हामी दिन्छौँ। यहाँ इन्भेन्ट्री छ, यहाँ पनि तपाईँको जसरी तपाईँको त्यो हुन्छ, यहाँ पनि हामी स्टक जर्नल तपाईँहरूलाई दिन्छौँ। यहाँ मैले स्टक जर्नलको फिचर्स इनेबल गरेको छैन। यहाँ तपाईँको इनेबल गर्नु पर्यो भने इन्भेन्ट्री सेटिङमा गएर ट्रान्जेक्सन, ट्रान्जेक्सनमा गएर यहाँ स्टक जर्नल एप्लाई।
अनि स्टक आउट गर्दा कसरी गर्ने त?
त्यसको फर्मेट तपाईँले यहाँ क्रिएट गर्नुपर्छ।
लेजरमा गएर
होइन, भाउचर टाइप्स क्रिएट गर्नुपर्छ स्टक आउट गर्नको लागि। जस्तै यहाँ तपाईँको स्टक इस्यु छ, यहाँ आएर मैले एउटा फर्मेट क्रिएट स्टक कन्जम्सन भनेर मैले क्रिएट गरेँ। अब यहाँ इन्भेन्ट्री आयो,
कहाँ गएर जानुभयो अरे? नो नो नो, एकैचोटि है सर, फेरि एकचोटि क्रिएट गर्नु त हजुरले कहाँ गएर जानुभयो अरे?
इन्भेन्ट्री आयो यहाँ, त्यसपछि स्टक जर्नल,
हजुर
स्टक जर्नलमा गएर अब बल्ल यहाँ तपाईँको कन्जम्सनको पार्टको इन्ट्री आयो।
अनि हाम्रो बिल अनुसार स्टक आउट गर्ने हामीले।
अब तपाईँले जसरी कन्स्ट्रक्सनमा तपाईँको सामान हुन्छ त्यही अनुसारले आउट गर्दै जानु पर्यो।
फेरि एकचोटि यो स्टक जर्नलमा एकचोटि फेरि सर र भन्नु त।
सबभन्दा पहिला तपाईँले इन्भेन्ट्री सेटिङमा गएर तपाईँको ट्रान्जेक्सन सेटिङमा जानुहुन्छ, यहाँ स्टक जर्नलमा टिक लगाएर एप्लाई गर्नुहुन्छ, ठीक छ।
हजुर हजुर, त्यो त भइहाल्यो। हजुर,
त्यसपछि भाउचर टाइप्स क्रिएट गर्नुहुन्छ, यहाँ फर्मेटमा जानुहुन्छ, इन्भेन्ट्री भाउचर फर्मेट, यहाँ आएर तपाईँले स्टक जर्नल चुज गर्नुहुन्छ। त्यसपछि यहाँ जर्नल टाइप कुन टाइपको तपाईँको प्रोडक्सन हो कि फिजिकल स्टक हो कि स्टक इस्यु हो कि तपाईँको स्टक रिसिप्ट हो कि स्टक ट्रान्सफर हो। तपाईँले कन्जम्सन थियो त्यही भएर मैले स्टक इस्यु।
होइन होइन, मैले सुरुमा पर्चेस इन्ट्री गर्दाखेरि नन स्टक भनेर राखिरहेको हुन्छु कि हाम्रो चाहिँ खास कन्स्ट्रक्सन कम्पनी चाहिँ हामीले पर्चेस गरेर कुनै घरमा लगेर जमाइदिने हो कि।
त्यसो भए त तपाईँले त जसरी ट्यालीमा गरिराख्नुहोस्, पर्चेसको काम पनि ट्यालीमै गर्नुहोस् अनि सेल्स मात्रै कन्स्ट्रक्सनको पार्टमा गर्नुहोस्। किन तपाईँको त सर्भिस ओरिएन्टेड हो, तपाईँको बिजनेसलाई तपाईँको स्टक राख्नै पर्छ भन्ने कम्पलसरी त मलाई जहाँसम्म लाग्दैन कि हुन्छ होला। आइआरडीले पनि तपाईँले ट्याक्स डिपार्टमेन्टले पङ्गा गर्छ। किन तपाईँको
पर्चेस इन्ट्री गर्न सुरु गरिसक्यो, अनि लगभग 50 लाखको पर्चेस इन्ट्री गरिसक्यो।
ए अब त्यो बेलामा कन्जम्सनको पार्ट युज गर्दै जानुहोस्, यहाँ कन्ज्युम गर्दै जानुहोस् सबै स्टकलाई।
लेजर कसरी हेर्ने लेजर?
लेजर हेर्नको लागि अघिदेखि मैले तपाईँले नै सोध्नु भएको थियो होइन? अनि त कता जानुभएको थियो? त्यहीँ त म भन्दै थिएँ तपाईँलाई, इन्भेन्ट्रीमा जानुहोस्, भ्युजमा जानुहोस्, जानुभयो?
इन्भेन्ट्री भ्यू,
एकाउन्टिङ रजिस्टरमा जानुहोस्।
एकाउन्टिङ रजिस्टर कहाँ छ फेरि?
भ्युजमै तल छ।
एकाउन्टिङ रजिस्टर
त्यो एज अ होल हामीले जति इन्ट्री गरेछौँ त्यो सबै आउँछ नि त्यसमा।
जानुभयो एकाउन्टिङ रजिस्टरमा?
कि सिङ्गल वाइज आउँछ?
रजिस्टर
जानुभयो, जेनरल लेजर भेट्नुभयो एकाउन्टिङ रजिस्टरमा गइसकेपछि?
अँ भेटिनँ त।
जेनरल लेजर छ, एकाउन्टिङ रजिस्टरमा गएर क्लिक गर्नुहोस् त। जहाँ
यहाँ तपाईँकोमा गरेर देखाए।
मेरोमा एकाउन्टिङ भर्सन हो, तपाईँको बिलिङ भर्सन छैन, त्यही भएर तपाईँलाई म भन्दैछु। यहाँ यो मेरोमा एकाउन्टिङ भर्सन छ, मेरोमा एकाउन्टिङ भर्सनबाट देखाउँछ। यहाँ सबै कुरा यसरी आउँछ तपाईँको। जहाँ बिलिङको भर्सन छ त्यसमा इन्भेन्ट्रीबाटै यही पार्टलाई हामी इन्क्लुड गरेछौँ। यहाँ भ्युजमा गएर तपाईँको यहाँबाट एकाउन्टिङ रजिस्टर भनेर देखाउँछ। यहाँ एकाउन्टिङ रजिस्टरमा क्लिक गर्नुहुन्छ भने त्यहाँ सबै पार्ट्स आउँछ, general ledger, day book, receipt register, payment register, सबै पार्टहरू त्यहीँबाट आउँछ।
त्यो त आयो कि सर होइन, सिङ्गल सिङ्गल त्यो लेजर देखाउँछ कि एज अ होलमा देखाउँछ?
तपाईँ पहिला जानुहोस् न त्यहाँ, पहिला तपाईँको सिङ्गल सिङ्गल चाहियो भने सिङ्गल सिङ्गल सिलेक्ट गर्न मिल्छ, तपाईँले मल्टिपल चाहियो भने टिक लगाउँदै जानुहोस्, जुन जुन लेजरको तपाईँलाई चाहिन्छ त्यहाँ टिक लगाउँदै जानुहोस्। अब लास्टमा ओके गर्नुहोस्, सबै लेजरको एकैचोटिमा आउँछ।
ल ल।
क्लियर भयो?
बारकोडको बारेमा नसिक्ने त आज त्यसो भए।
आज त अब 1 मिनट त बाँकी छ सर।